आज हामी विश्वभरका पुस्तक प्रेमीहरूका लागि एकदमै विशेष दिन अप्रिल 23 को कथा खोतल्दैछौँ। आखिर यो दिनको पछाडि लुकेको रोचक इतिहास के हो त? ल, सुरु गरौँ है त। सुन्दा कुनै दन्त्यकथाको सुरुवात जस्तो लाग्छ, होइन त? तर यी सबै कुरालाई जोड्ने एउटै धागो हो, साहित्य र पुस्तकहरूप्रतिको विश्वव्यापी उत्सव। ल, आज हामी यो कथाको गहिराईमा पुग्नेछौँ। यसको पौराणिक सुरुवातदेखि लिएर यो कसरी विश्वव्यापी दिवस बन्यो र आजको दिनमा यसको महत्व किन छ भन्ने सबै पक्षलाई हामी एक एक गरेर केलाउनेछौँ। हाम्रो कथा कुनै पुस्तकालयबाट होइन, बरु मध्यकालीन क्याटालोनियाको एउटा वीरताको कथाबाट सुरु हुन्छ, जसले वास्तवमा यो दिनको जग बसाल्यो। हो, यही वीरता र एक राजकुमारीलाई बचाएको सम्मानमा त्यस दिन पुरुषहरूले आफ्ना प्रियजनहरूलाई गुलाब दिने परम्परा सुरु भयो। एउटा कति सुन्दर कथाबाट यो दिनको यात्रा सुरु भएको रहेछ, होइन त? तर प्रश्न उठ्छ, एउटा योद्धाको स्थानीय कथा कसरी पुस्तकहरूको विश्वव्यापी उत्सव बन्न पुग्यो त? हो, यसको पछाडि एउटा साँच्चै रोचक साहित्यिक संयोग लुकेको छ। अब यो स्लाइडमा साँच्चै रोचक कुरा के छ भने 1920को दशकमा पुस्तक विक्रेताहरूले ल्याएको त्यो चलाख आइडिया। उनीहरूले गुलाब दिने परम्परामा किताबलाई जोडेर एउटा विश्वव्यापी अभियानको बिउ रोपे, जुन पछि युनेस्कोले अनुमोदन गर्यो। हो, यही अविश्वसनीय संयोग, यही नै युनेस्कोले लेखकहरूलाई सम्मान गर्न र पुस्तकहरूको उत्सव मनाउन यो विशेष मिति रोज्नुको मुख्य कारण बन्यो। सोच्नुहोस् त, विश्व साहित्यका दुई महारथीहरूलाई सम्झिने एउटै दिन। अनि यो सूची यतिमै सकिँदैन नि। यो दिन विश्व साहित्यका अरू पनि धेरै हस्तीहरूको जन्मदिन वा स्मृति दिवस पर्दछ। यसले यो दिनको साहित्यिक वजन कति छ भन्ने कुरालाई अझ स्पष्ट पार्छ। अब अगाडि बढौं र हेरौं कि कसरी यो दिन पठनलाई नै उत्सवको रूपमा मनाउने विश्वव्यापी पर्व बन्न पुग्यो। यो केवल लेखकहरूको सम्मान मात्र होइन, यो त पाठकहरूको पनि उत्सव हो। भनेपछि महत्त्वपूर्ण कुरा के हो भने यो दिनका तीनवटा मुख्य उद्देश्यहरू छन्। पहिलो, पढाइको आनन्दलाई बढावा दिने। दोस्रो, लेखकहरूलाई समर्थन गर्ने र तेस्रो, उनीहरूले सृजना गरेका कामहरूको रक्षा गर्ने। यो एउटा एकदमै राम्रो पहल हो जसले उत्सवलाई अझ माथि उठाउँछ। एक वर्षको लागि कुनै एउटा सहरलाई साहित्यको विश्वव्यापी केन्द्र बनाइन्छ, जसले पक्कै पनि पठन संस्कृतिलाई ठूलो ऊर्जा दिन्छ। यो तालिकाले देखाए जस्तै यो सम्मान विश्वभरका विभिन्न सहरहरूलाई प्रदान गरिएको छ, मड्रिडदेखि नयाँ दिल्लीसम्म र तबिल्सीसम्म। यसले के देखाउँछ भने पुस्तकहरूको आकर्षण साँच्चै विश्वव्यापी छ। र यो उत्सव मनाउने तरिका पनि देशअनुसार फरक फरक छ। स्पेनमा आज पनि सेन्ट जोर्जको कथासँग जोडेर पुस्तक र गुलाब साटासाट गर्ने त्यो रोमान्टिक परम्परा छँदैछ भने बेलायत र आयरल्यान्डमा चाहिँ युवा पाठकहरूलाई प्रोत्साहित गर्न बुक टोकन दिने एउटा व्यावहारिक चलन छ। तर यो दिन पाठकहरूको लागि मात्र होइन। यसको नाममा जोडिएको प्रतिलिपि अधिकार भन्ने शब्दले हामीले मन पराउने रचनाहरू सृजना गर्नेहरूको अधिकारको रक्षा गर्ने कुरालाई पनि सम्झाउँछ। एकदमै सरल भाषामा भन्नुपर्दा प्रतिलिपि अधिकारले सृजनाकर्ताहरूलाई उनीहरूको बौद्धिक सम्पत्ति, मतलब उनीहरूका विचार र अभिव्यक्तिहरू कसरी प्रयोग गर्ने भन्ने निर्णय गर्ने अधिकार सुनिश्चित गर्छ। यो उनीहरूको मेहनतको सम्मान हो। र यो दिनले पुस्तकका लेखकहरू मात्र नभई सङ्गीतकार, कलाकार, फिल्म निर्माता लगायत अन्य धेरै सृजनाकर्ताहरूको अधिकारको पनि वकालत गर्छ, किनकि सृजनाशीलता हरेक क्षेत्रमा उत्तिकै महत्त्वपूर्ण छ। हाम्रो देशमा पनि सृजनात्मक कार्यहरूको संरक्षणको महत्त्वलाई लामो समयदेखि नै मान्यता दिइएको छ, जुन यो कानुनी इतिहासले स्पष्ट पार्छ। त्यसो भए उत्सव र संरक्षणको यो विश्वव्यापी दिनबाट हामीले लिने अन्तिम र सबैभन्दा महत्त्वपूर्ण सन्देश के हो त? खुसीको कुरा, नेपालमा पनि सृजनाकर्ताहरू र पुस्तक विक्रेताहरूको नेतृत्वमा हुने यस्ता उत्सवहरूले यो दिनको मुख्य सन्देशलाई स्थानीय स्तरमा बलियो बनाउँदै आएको छ। र अन्त्यमा नोबेल पुरस्कार विजेता जोसेफ ब्रोडस्कीको यो भनाइले हामीलाई साँच्चै सोच्न बाध्य बनाउँछ। उहाँको आशय के हो भने ज्ञानको स्रोतलाई भौतिक रूपमा नष्ट गर्नुभन्दा पनि ठूलो गल्ती त्यसबाट विमुख हुनु हो। किताबसँगको हाम्रो सम्बन्ध कति महत्त्वपूर्ण छ भन्ने कुरामा यो भनाइले एक शक्तिशाली सन्देश दिन्छ।